साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। सबैजना मेरो युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, मस्त छु र व्यस्त छु। हजुरहरू पनि त्यस्तै हुनुहुन्छ भन्ने आशा छ है साथीहरू। आशै आशले जिन्दगी बाँच्नु छ होइन। अनि एबिसी अन्नपूर्ण बेस क्याम्पको हाम्रो जर्नी एकदम राम्रो रह्यो है, एकदम राम्रो। सबैभन्दा पन्थे मै थिएँ, म पुगेर आएँ भनेपछि त अब तपाईँहरू त खुसी हुनुभएको छ होला होइन। अनि हामी चाहिँ त्यो भिडियो किन हाल्न ढिलो भयो भने साथीहरू, due to my net problem है, नेट नभएर एकदम समस्या भइरहेको थियो हामी बसेको होटलमा नि। अनि डाटा तान्दा पनि कम कमै भयो, अनि त्यही भएर मैले घरमा आएरै नहतारिकन लाएको होइन। अनि अब आज भनेको चाहिँ आज हामी मुभी हेर्न जाँदैछौँ, मुभी टाइम है साथीहरू। यो मुभी हेर्नलाई चाहिँ मैले एक हप्ता अगाडिदेखि टिकट काटेको परान मुभी हेर्नलाई। अहिले धनबिनाको मन पनि, अनि अर्को के जारी 2 आएको एक हप्तादेखि अझै बढी भइसक्यो, एकदम ब्लकबास्टर हानिरहेछ होइन। राम्रो छ, नेपाली फिल्महरूलाई एकदम हामी प्राथमिकता दिनुपर्ने हुन्छ, दिन्छु पनि म चाहिँ। अनि परान मैले हेर्नलाई अरू त टिकट छोडिदिनु न साथीहरू, एक हप्ता अगाडिदेखि सबै प्याक क्या फुल। अनि मेरो छोरीलाई चाहिँ हल्का ज्वरो आयो आयो जस्तो भएको छ। यहाँ छ छोरी, हेलो छोरी, के छ खबर?
ठिक छ।
ठिक छ? यता हेरौँ त, ज्वरो आएर छोरीलाई चाहिँ गाह्रो गाह्रो भएको थियो हिजो दिनभरि सुती। सबैलाई नमस्ते।
नमस्ते।
खाना खाइसकेँ, अब छोरीलाई नुहाइदिए गर भन्छु, म पनि नुहाउँछु टाउको, जिउ त डेली नुहाए पनि टाउको चाहिँ म हप्तामा 2 खेप 3 खेप नुहाउँछु, त्योभन्दा अगाडि नुहाउँदिनँ है। अनि साथीहरू आज मैले के के पाएको छु, भोक लागेको पनि नहिसकेपछि ट्याक्क 10:30 हुन लाग्यो। आज भनेको मैले अब म खाना खान्छु ल। अब चाहिँ मैले भिन्डी तताएको छु है। यहाँ सिमीको सब्जी छ बटुकामा थोरै थोरै, किनभने जन हामी थोरै नै छौँ नि त होइन, दुई तिनजनालाई किन धेर चाहियो। अनि थोरै थोरै, अनि आलु र टमाटर अनि प्याजको अचार बनाएको छु, सबै सकेछ। आलु टमाटर प्याजको अचार यो चाहिँ एकदम मिठो हुन्छ, वाउ यमी यमी। अब दाल तताउँदैछु, खाना खाने हो। खाना खाइसकेर अब म चाहिँ अलमोस्ट रेडी भइसकेँ, यही लुगा लाउँछु, मुनि चाहिँ प्यान्ट लगाउँछु, अनि छोरीलाई नुहा भन्छु, अनि हामी जाने हो। यहाँ डल्ले खोर्सानी हेर्दैछु, किरै किरा छ हौ भित्र, र मलाई घिन लागेको यो गर्न पनि सुकेर गइसक्यो, स्याउ स्याउ किरा छ र डल्ले खोर्सानी यति त खानै पर्छ। ओके ढ्यान भन्न आँटेको थिएँ। केही परिवर्तन छैन साथीहरू, केही परिवर्तन छैन। म सिम्पल मान्छे, सिम्पल तरिकाले हिँड्न आँटेको होइन। अनि मेरो छोरी चाहिँ, अनि अर्को कुरा के भने उहाँ जाँदा चिसो हुन्छ नि त, झोला ठुलो बोकेको छु। मेरो छोरीलाई चाहिँ यतिको लुगा लगा भनेको छु, किनभने जाडो हुन्छ क्या, उहाँ एसीमा बस्नुपर्ने हुन्छ। ल ढ्यान ट्यान हामी आमा छोरी चेक। अब तल जाने, बाबालाई रेडी गराउने। अनि यहाँ मैले सिसाहरू फाल्ने के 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 रेडी गरिसकेको छु क्या। जङ्गलमा त्यहाँ खाडल छ हाम्रो तल, यहाँ तल 9 नम्बरमा खाडल खन्या हुन्छ वडाले, त्यहाँ लगेर हालिदिनु पर्ने छ सिसाहरू होइन। अनि
त्यही गएर लाम कि क्या हो यो?
हुन्छ, उ त्यो झोलामा राख न, त्यही गरेर लाउँदा हुन्छ। अब हामी निस्किन आँटेको है गाइजहरू। मलाई मात्रै हतार पर्छ कि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ हौ, हिँड्न आँटेपछि चाहिँ यस्तो हतार। अनि बाई the way यो चाहिँ मेरो नयाँ कट है, यो चाहिँ यहाँ हेर्नु त मैले नयाँ कपाल काटेको छु है अहिले, हेर्नु त है।
खोइ मम्मी,
यस्तो यो छोराले काटिदिएको, छोरा निल डेभिडमा सिक्दैछ नि त, पछाडि चाहिँ ढ्यान ट्यान लामो। यो चाहिँ छोरालाई अस्ति उसको गर्नुपर्ने थियो अरे के के, लु नि त यति काट्दे भनेर मेरो कपाल सेक्रिफाइस गरिदिएको यति मैले यति।
के गर्नुपर्छ हौ त्यसको चाहिँ?
ठुलै काम गर्छ।
अनि बुढा हेलो, बुढा चाहिँ ह्यान्डसम भयो अरे, पुरा तातो तातो लुगा लगायो अरे तयारीमा होइन।
मम्मी, त्यो ब्याग। केटाहरूको जहिले
केटाहरू
बुढीहरू चाहिँ
सिम्पलै हुन्छ।
चाहिँ जहिले सिम्पलै, हामी चाहिँ आमा छोरी चाहिँ
डर्रे डर्रे नक्कली।
हामी चाहिँ कस्तो
दिनभरि लाउने। अब भरे ताल परे जाडो भयो भने आठ बुढाको ज्याकेट चाहिन्छ है।
ए अँ।
हामीले ए हो त्यो एउटा कन्टेन्ट ल हामीले आफ्नो व्यवस्था गरिवरी आएको छौँ।
जाडो भयो भने
ल साथीहरू, सुरुमै म रेस्ट रुम जान्छु होइन, अनि भरे टाइम मिल्दैन नि त, के के किन्दै गर्ने भने किन्न त म। ल
होइन, सुरु गर्छु।
ए ऊ पनि सु गर्ने अरे, किनभने टाढाबाट आएको होइन, प्रेसर थामेर बस्नु सकिँदैन नि त। अनि मेरो क्यामेरा चाहिँ हेर्नु न साथीहरू, छुटेछ क्यामेरा छुटेछ। ल यो बुक त यो नाप्दैछ।
जाडो भयो।
मेरो क्यामेरा छुटेछ, DJI गाडीमै क्यामेरा छुट्यो। आइज लु छिटो, जाडो भयो भने भित्र लाउनु लुगा। मेरो बुढाले अघि पपकर्नहरू किन्नु पर्दैन, खै हाम्रो पिक्चरको त आएकै छैन त। हाम्रो पिक्चरको
लु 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 लु
उता बिल गर, के किन्ने अरे? नाचोस किनेर को खान्छ भन? म खाने। Thank you. पोखरीमा रोको रोको। गाइजहरू इन्टरभल भयो बाहिर जाने, साँच्चै रुनेर छ। ल आऊ बाहिर जाऊ एकछिन। टिस्यु पेपर कम्ती हुन्छ जस्तो छ गाइजहरू, यहाँ त हेर्नु ल कति प्याक छ। कस्तो इमोसनल। उफ, खुइ खुइ गर्दा निस्किनु पर्ने भयो। मेरो छोरी रुँदिनँ भन्दै थिएँ, म हेर्नु पर्यो भनेको त। यो किन लिएर आएको? उतै उठाउँदा भइहाल्थ्यो नि। छोरी you are crying crying? Crowd हेर्नु है गाइजहरू, क्राउड यहाँ यति धेरै छ। फिल्म त्यति एउटा मात्रै म नखाने। फिल्म हेर्दाखेरि नरुने मान्छे आज रोएको देखेँ के म।
अघिमा म त
हो, मैले यति यति आँसु आइरहेको थियो।
तिमीहरू हालेर आउँदा पनि आउँछ।
म त हाँस उठेर बिचरा अनि हतारमा टिस्यु पेपर दिएको।
यस्तो यस्तो गरिदियो।
गाइजहरू आज मैले नरुने मान्छे पनि रोएको देखेँ है। लास्टमा हाई गरेँ, हाई
मजाले त हाई गर्दाखेरि
आँसु आयो अरे क्या, हाई गर्दा आँसु आयो भनेर भनिदिन्छ। अनि कोही कोही यहाँ पनि रोएको देखेँ मैले, रुन्न म रुन्न भन्थे। कस्तो लाग्यो अहिलेसम्म, कस्तो लाग्दैछ? बबाल हो। कुन फिल्ममा आएको अरे?
त्यस्तै छ नि, फाइट छैन केही छैन, आनन्दको रहेछ है।
रुँदै बस्दै, फाइट पनि छैन, ढ्याकच्याक ढुकचुक पनि छैन।
केटी चोरेर कुदाएको पनि छैन, गुन्डा आएको पनि छैन, बडा
त्यही रुनु त छ नि भन्नु न। आयो साँच्ची होला साथीहरू, कतिखेर आँसु बगेको थाहा छैन होइन। एउटा गीत आउँदा आउँदै अघि आँसु त मान्छेको त तर र तल झुनिसकेको रहेछ कि।
भयो, खानु पर्यो हौ बाबा।
कहाँ राख्नु त? कहाँ त सक्यो
धन्न म अलिक सानी रहेछु र यहाँ सबै सिट पछाडि खाँदैछन्।
बाबा।
यताबाट हो, यता हो त। अग्रिमा ओ रोको रोको। गाइजहरू रुमाल काम लागेन, घर घरकी कहानी भने जस्तै भयो। मेरो छोरी रुँदैछ,
कहाँ रुँदैछु हौ, कस्तो हौ।
रिस उठाइदिएको। गाइजहरू भिड भिड यति धेरै भिड छ कि यहाँ हेर्नु ल भिड भिड यस्तो धेरै भिड छ कि सबै तिनटै सुपर डुपर हिट होइन, तिनटै फिल्म। अब अर्को हेर्ने होइन, मन बिनाको धन कि के, धन बिनाको मन कि के हेर्ने होइन छोरी, हेर्ने होइन, हेरौँ न। कस्तो टोइलेट। गाइजहरू ल गाइजहरू घर आइपुग्यौँ। अनि यहाँ मेरो छोराले चाहिँ आशै आशमा बसेर छ। उर्लारी एकछिन निस्क्यौँ गऱ्यौँ अनि उर्लारीमा बसेर खानपिन गऱ्यौँ ओऱ्यौँ अनि आएको है साथीहरू। ल आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई अवश्य पनि इन्जोय गर्नुभयो होला। दाजु बहिनी बाज्न थाले उता। ल हजुरहरूलाई फेरि अर्को भोलि नयाँ भिडियोमा भेट्ने बाचासहित good night, love you all my साथीहरू।